नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो एउटा ग्रहको बारेमा बताउन चाहन्छु जुन ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो छ। यति शक्तिशाली, यति ठुलो रहिरहेको कारक ग्रह पुनः 121 दिन वक्री रहँदैछन्। देवगुरु वृहस्पति यसरी वक्री रहँदै गर्दाखेरि यसको अघिपछिको बल, यसको अघिपछिको शक्तिभन्दा 2 गुणा बढी वृद्धि रहनेवाला छ। त्यस्तो खालको कारक ग्रहले कस्ता कस्ता खालको प्रभावहरू पार्नेवाला छन्, त्यस्तो एउटा राशि भाग्यमानी राशि कुन हुन् त्यो बारेमा आजको भिडियोमा मुख्यतया चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा राशि छ कालपुरुषको आठौँ राशि अर्थात् वृश्चिक राशि भएका प्रिय तपाईँ महानुभावहरूमा आजको भिडियो यहाँको लागि वृहस्पति ग्रहले कस्तो कस्तो खालका परिवर्तनहरू तपाईँको जीवनमा पार्नेवाला छन् त्यो कुराकोमा चर्चा गर्न चाहन्छु। जस्तो वैदेशिक सम्बन्धीको यात्राका योमा के कस्तो खालका योगहरू रहनेवाला छन्, प्रेम प्रसङ्गको विषयवस्तुमा कस्तो योग पार्छन् त्यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। मान सम्मानको विषयवस्तुमा कस्तो खालको प्रभावहरू तपाईँलाई पार्नेवाला छन् यो बारेमा पनि चर्चा गर्न चाहन्छु। धन सम्पत्ति, पराक्रमसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित, सुख सुविधासँग सम्बन्धित, शिक्षा क्षेत्रमा पनि चर्चा गर्न चाहन्छु। रोग व्याध, यहाँको लागि गएर म्यारिड लाइफ, दाम्पत्य जीवन, स्वास्थ्य सम्बन्धी, भाग्य भविष्य र जागिर र आय आम्दानीका विषयवस्तुमा कस्तो खालको प्रभावहरू पार्नेवाला छन् आजको भिडियोमा यो बारेमा चर्चा गर्न चाहन्छु। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नि आगामी दिनमा कस्तो खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र त्यसै अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानलमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँलाई विशुद्ध राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जति पनि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँलाई यो मानेमा तपाईँ भाग्यमानी, यो मानेमा तपाईँ शक्तिशाली रहनु भएको छ। वृहस्पति ग्रह यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट चैत्र महिनाको 1 गतेसम्म वृहस्पति ग्रह वक्री रहेर यात्रा गर्दैछन् र यो बिचको टाइमिङमा केवल कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म देवगुरु वृहस्पति परम उच्च राशिमा रहेर वक्री हुँदैछन्। जम्मा यो 24 दिन तपाईँलाई कस्तो खालको फल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ, अघि पछिको भन्दा यो 24 दिन तपाईँको जीवनमा किन विशेष छ, किन खास महत्त्वपूर्ण समय रहनेवाला छ, यो कुरा पनि चर्चा गर्न चाहन्छु। र फेरि पुनः मिथुन राशिमै तपाईँलाई अष्टम स्थानमै रहेर वृहस्पति ग्रहले बाँकी 97 दिन वक्री भएर फल दिँदैछन्। यो अन्तर्गतमा तपाईँलाई जम्मा जम्मी 121 दिन तपाईँको जीवनमा यी यी गुणहरूमा तपाईँको जीवनमा परिवर्तनको एउटा मेन एउटा त्यो पोइन्ट आउँदैछ। त्यो अन्तर्गतमा यहाँलाई सुरुमा त वृहस्पति ग्रह कर्कट राशिमा वृहस्पति ग्रह वक्री भएर तोरी परम उच्च राशिमा रहँदै गर्दा तपाईँलाई यहाँ उच्च कोटिको राजयोग तपाईँलाई बन्न जाँदैछ। किन भन्दा जति पनि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि पञ्चम स्थान भन्ने बित्तिकै बृहस्पतिको घर हो। पञ्चमेशको स्वामी आफ्नो घरबाट पञ्चम स्थानमा अर्थात् नवौँ स्थानमा गएर परम उच्च भएर बसेको छ। कालपुरुषको जन्मपत्रिकामा नवौँ स्थान भनेको देवगुरु बृहस्पतिको आफ्नै घर रहने भएको हुनाले सोही स्थानमा वृश्चिक राशिको लागि नवौँ स्थानमा वृहस्पति ग्रह परम उच्च हुँदै गर्दाखेरि बृहस्पतिको ग्रहको शक्तिशाली फल तपाईँले यसरी पाउनुहुनेछ नै हो। तर पनि यो कारक ग्रह फेरि पुनः वक्री रहँदै गर्दाखेरि तपाईँलाई जीवनमा चाहिँ नसोचेको सफलताहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यो बिचको टाइमिङको तपाईँको लागि बिरलै मात्रामा पाउने त्यस्तो एउटा भाग्यमानीले पाउने खालको ग्रहको योग तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थान धर्मको स्थान हो। धर्म, कर्म, अध्यात्मकमा विशेष प्रकारको झुकावहरू यहाँको जीवनले प्राप्त गर्नेवाला छ। तपाईँको लागि विशेष प्रकारको शक्तिपीठहरू, देवालयहरू, सो यहाँको धार्मिक स्थलहरू, यस्तो पवित्र स्थलहरूमा तपाईँको जुन यात्राहरू हुने त्यस्ता ठाउँहरूमा तपाईँको साक्षात्कार गर्ने, त्यस्ता ठाउँमा तपाईँको पाउ चाहिँ पाउहरू त्यस्तो ठाउँमा, त्यस्तो शक्तिपीठहरूमा तपाईँको पाउले जुन टेक्ने, चुम्बन, पाउले चुम्बन गर्ने यस्तो समय यहाँको जीवनले प्राप्त गरिरहेको उपस्थिति छ देवगुरु बृहस्पतिले। वृहस्पति ग्रह यो स्थानमा गएर बस्दै गर्दाखेरि तपाईँको आफ्नो मात्रै नभइकन अभिभावकको पनि भाग्योदयको एउटा महत्त्वपूर्ण सङ्केत गर्दै छ। किन भन्दा यो स्थान त तपाईँको बुबाको स्थान हो, यो स्थान हो तपाईँको हजुरबाको स्थान हो। यो स्थानमा देवगुरु वृहस्पति वक्री भएर यात्रा गर्दाखेरि कस्तो खालको फलहरू तपाईँले पाउने हो त भन्दा यो स्थानमा वृहस्पति वक्र रहँदाखेरि तपाईँको बुबाको यसभन्दा अगाडिको भने जस्तो भएको काम कार्यहरू पाउनु भएन, काम कार्यहरू पाउन सक्ने योग छ। योभन्दा यो स्थानमा तपाईँको बुबाको स्यालेरी त वृद्धि भएन, जागिर त खाइरहनु भएको थियो, जागिरहरू अथवा स्यालेरीहरू वृद्धि हुन सक्ने अथवा तपाईँको बुबाको पोस्टिङहरू बढ्न सक्ने यस्तो खालको सिचुएसन पनि, यस्तो खालको घटनाक्रम पनि यो वृहस्पति ग्रहले तपाईँको लाइफमा, तपाईँको परिवारमा बनाउँदैछ। तपाईँको जीवनलाई माथि उकास्नको लागि अझ महत्त्वपूर्ण प्रकारको एउटा त्यो पोइन्ट, त्यस्तो एउटा बिन्दुको रूपबाट यसले तपाईँलाई चित्रण गर्न सक्ने समय परिस्थिति बनिरहेको परिस्थिति छ। परिवारमा कुनै पनि प्रकारका शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, शुभ खालका कर्महरू रहनेवाला छन्। यो स्थानमा बसिरहेको वृहस्पति ग्रहले कुलदेवतासँग पनि यो प्रतिनिधित्व गर्ने भएको हुनाले कुलदेवताका विशेष भाग कृपाहरू, आशीर्वादहरू, के अनुकम्पाहरू तपाईँको जीवनमा आउने त्यस्तो खालको कृपाहरू तपाईँलाई जीवनमा रहन सक्ने योगहरू तपाईँलाई बनिरहेको उपस्थित छ। यो स्थानमा बसिरहेको वृहस्पतिले तपाईँलाई धेरै कुरामा परिवर्तन पार्नेवाला छन्। मूलत यो स्थानमा बसिरहेको देवगुरु वृहस्पतिको दृष्टि चाहिँ सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। कहाँ दृष्टि देख्दैछ त यो स्थानमा बसेको भन्दाखेरि आफू बसेको यो स्थानबाट पञ्चम स्थान भनेको लग्नमा हो। लग्नमा वृहस्पति ग्रहको दृष्टि रहँदै गर्दाखेरि लग्न भनेको को हो त भन्दाखेरि लग्न भनेको तपाईँ वृश्चिक राशि हो। वृश्चिक राशिलाई लग्नमा गएर वृहस्पतिको दृष्टि रहँदै गर्दाखेरि कस्तो फलहरू तपाईँले पाउनुहुनेछ त भन्दा लग्न भनेको तपाईँलाई गएर मान सम्मान, जोस जाँगरहरूको यो स्थान हो। मान सम्मानहरू प्राप्ति हुनेवाला छन् तपाईँको लागि। विगतको टाइमिङमा जुन कुनै काम कार्यहरू सम्पन्न भएको उपस्थित छैन, त्यो काम कार्य निष्कर्षमा पुगेको छैन, त्यो भने त्यो निष्कर्षमा पुग्न सक्ने समय यहाँको जीवनले प्राप्त गर्नेछ। यो स्थानमा बृहस्पतिको दृष्टिले यो कुरो भनेको गुमिसकेका कतिपय कुराहरू, सत्ता समीकरणहरू फेरि तपाईँको आफ्नो जीवनमा पुनः फिर्ता हुन सक्ने सङ्केतहरू यहाँको जीवनले प्राप्त गरिरहेको उपस्थित छ। यो लग्न स्थान भनेको तपाईँको शिर हो। तपाईँको लागि यो बृहस्पतिको प्रभावले शिर ठाडो बनाएर अगाडि हिँड्न सक्ने त्यो खालको क्षमता, त्यो खालको तागत, त्यो खालको पावर पनि तपाईँको यो लग्नमा बृहस्पतिको दृष्टिले पारिरहेको परिस्थिति छ। र यो लग्न भनेको यहाँको लागि तपाईँको विचार हो, मान सम्मान हो, नयाँ नयाँ प्रकारका विचारहरू जन्मिनेवाला छन् तपाईँ वृश्चिक राशिको लागि। त्यो भएर बृहस्पतिको दृष्टि जहाँ दृष्टि देख्छन् त्यो ठाउँमा सबैभन्दा बढी जीवनले एउटा महत्त्वपूर्ण कोल्टो फेर्न सक्ने महत्त्वपूर्ण एउटा पोइन्ट हो तपाईँको लागि जीवनमा। एउटा सम्पूर्ण प्रकारको तपाईँको जीवनमा चाहिँ बनिसकेका जीवनमा सबै कुराहरूबाट निराशता, नैराश्यता, दुःख कष्टहरू, समस्याहरूबाट तपाईँलाई यसले अगाडि बढ्ने अथवा त्यस्तो खालकाबाट पनि तपाईँ अगाडि बढ्न सक्ने क्षमता, त्यस्तो खालको ग्रहको पावर, त्यस्तो खालको प्रभावहरू तपाईँलाई पार्नेवाला छन्। तपाईँ कसको लागि? वृश्चिक राशिको लागि। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको यो शिर पनि भएको हुनाले विभिन्न प्रकारका तपाईँ समारोहहरूमा, विभिन्न प्रकारको ठाउँहरूमा तपाईँ जाँदै गर्दाखेरि तपाईँ शिर ठाडो बनाएर आफ्नो धारणा, आफ्नो विचार तपाईँले निर्धक्क तरिकाले राख्न सक्ने क्षमता प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महाहरू तपाईँको जीवनमा बनिरहेको अवस्था छ। यो मानेमा तपाईँको लाइफ सबैभन्दा बढी सकारात्मक देखेको छ। त्यही भएर तपाईँको लागि लग्नमा गएर जति पनि यो बृहस्पति ग्रहको दृष्टि रहन्छ त्यसले तपाईँको जीवन चाहिँ अरूभन्दा फरक ढङ्गबाट तपाईँको लाइफलाई अगाडि बढाउनेवाला छ। यो मानेमा तपाईँको सबैभन्दा बढी राम्रो रहनेवाला छ। बृहस्पति ग्रहको लग्नमा बसिरहेको, लग्नमा पारेको दृष्टि चाहिँ तपाईँको जीवनलाई हरेक कुरा, काम कार्यहरूलाई, हरेक विचारहरूलाई एकदम सकारात्मक ढङ्गबाट, सकारात्मक वेबाट लान सक्ने खालको परिस्थिति तपाईँको लागि पार्ने गर्दछ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पति ग्रहको अर्को एउटा सातौँ चङ्गो दृष्टि भने तेस्रो स्थान अर्थात् पराक्रम स्थानमा छ। पराक्रम स्थानबाट तपाईँलाई के हेरिन्छ त भन्दा पराक्रम स्थानमा तपाईँको पराक्रमहरू, साथीभाइहरू, विभिन्न प्रकारका सूचनासँग सम्बन्धित स्थानहरूलाई पनि प्रयत्न गर्ने हो। र यो स्थानमा दृष्टि देख्दै गर्दाखेरि तपाईँको पराक्रम वृद्धि हुन्छ। तपाईँले गर्नुपर्ने काम थियो नि, तपाईँको भाग्य थियो, तपाईँको कर्म थियो, त्योले चाहिँ राम्रो एउटा ट्र्याक लिनेवाला छ। अब त के गर्न सक्छ फलानुले, अब त केही बाटो लियो, यो अब ढुक्क भयो, यसको मलाई चिन्ता थियो, अब यो म चिन्ताबाट दूर भएँ भन्ने जस्तो खालका सिचुएसन छन्। त्यो खालको घटनाक्रमहरू पुरापुरी यसले त्यो परिस्थितिहरूबाट चाहिँ तपाईँलाई माथि उठाउन सक्ने खालको क्षमता तपाईँ वृश्चिक राशिको लागि पारिरहेको छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ यो स्थानबाट तपाईँलाई दाजुहरू हेरिन्छ, अग्रजहरू हेरिन्छ भने तपाईँ अग्रजहरूबाट ठुलाहरू मान्छेहरूबाट पनि तपाईँले जीवनमा राम्रै एउटा जुन एउटा अभिभावकत्व, राम्रै एउटा गार्जेन, त्यस्तो खालको समय तपाईँले जीवनमा पाउनुहुनेछ, जुन कुरा तपाईँको जीवनको लागि सबैभन्दा बढी हितकर, सबैभन्दा बढी सर्वश्रेष्ठ तपाईँको लागि बनिरहेको परिस्थिति जरुर छ। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो मानेमा सबैभन्दा बढी राम्रो छ। तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ नि, जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थिति चाहिँ तपाईँलाई यसले अवश्य पनि पार्ने समय यहाँको जीवनमा बनिरहेको परिस्थिति नितान्त जरुर छ। सूचनासँग सम्बन्धित स्थानलाई पनि यो तेस्रो स्थानमा हेर्ने भएको हुनाले जति पनि तपाईँले सूचना लिनुहुन्छ नि, विभिन्न प्रकारका प्लेटफर्महरू, विभिन्न प्रकारका माध्यमहरूलाई जोड्नुहुन्छ, त्यो एकदम तपाईँको लागि राम्रो रहन सक्नेछ। तपाईँले यो समयमा चाहे तपाईँले विभिन्न प्रकारका बोलेर खान सक्ने खालका पेसा व्यवसायहरू, डिजिटल प्लेटफर्महरूलाई लिनुहुन्छ भने त्यो माध्यम तपाईँलाई राम्रो छ। चाहे तपाईँ त्यो IT sector होस्, चाहे इन्जिनियर सेक्टर होस्, हरेक फिल्डहरू तपाईँको लागि उत्तिकै नै प्रकारको राम्रो खालको समय परिस्थितिमा तपाईँलाई यो बृहस्पतिको दृष्टिले पार्दैछ। यो सूचना सम्बन्धी कान सम्बन्धीको पनि स्थान हो। कान सम्बन्धीको अथवा सूचनाहरू सम्बन्धीको स्थानमा तपाईँलाई कुनै पनि विषयवस्तुहरू सुन्न आउन सक्छन्, अथवा फलानुले त यस्तो गरेछ अथवा यस्तो भएछ अथवा यस्तो गर्दैछ भनी तपाईँलाई गोप्य प्रकारका सूचनाहरू आउन सक्छन्। त्यो कुराहरूले तपाईँले सही ठाउँबाट सही तरिकाले त्यसलाई गरेर उपयोग गरेर तपाईँ आफ्नो जीवनलाई माथि लानको लागि, आफ्नो जीवनलाई एक खुड्किलो अगाडि बढाउनको लागि महत्त्वपूर्ण समय यहाँको लागि यो बृहस्पतिको दृष्टिले पार्दैछ। र यो बृहस्पतिको दृष्टि अर्को एउटा दृष्टि नवौँ चौँ दृष्टि जुन पञ्चम स्थानमा छ, नवौँ चौँ दृष्टि यो पञ्चम स्थान हो, तर यहाँ बृहस्पतिको दृष्टि आफू बसेको स्थानबाट नवौँ चौँ दृष्टि पञ्चम स्थानमा रहँदै गर्दा पञ्चम स्थान भनेको के को हाउस हो त भन्दा पञ्चम स्थान यो स्थान भन्ने बित्तिकै यहाँको लागि शिक्षासँग सम्बन्धित स्थान हो। तपाईँ वृश्चिक राशि भएका प्रिय मानिसहरू, आफ्नो शिक्षालाई तपाईँले कसरी अगाडि बढाउन चाहँदै गर्नुहुन्छ, तपाईँ कुन लेभलमा पढ्दै गर्नुहुन्छ, चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँ अहिले तपाईँ स्कुली लेभलमै रहनुहुन्छ भने तपाईँको पढाइ लेखाइहरू राम्रै ढङ्गबाट अगाडि जान सक्छन्। तपाईँले लिएको शिक्षाहरू ज्ञानहरू अरूको भन्दा फरक रहन्छन्, सिकाइको अनुभूति पनि तपाईँले अरू फरक ढङ्गबाट नै लिनुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी राम्रो समय छ। र यो स्थानमा बृहस्पतिको दृष्टिले प्रभावले गर्दाखेरि तपाईँ योभन्दा शिक्षाको क्षेत्रमै अलिकति माथिल्लो लेभलमा हुनुहुन्छ, +2 हुन्छ भने तपाईँको शिक्षा राम्रै हुन्छन्, तपाईँले भने जति नम्बर ल्याउन सक्नुहुन्छ, तपाईँको अध्ययन पनि राम्रै हुन्छ, पढाइमा तपाईँको झुकाव बढी जानेवाला छन् राम्रो भने तपाईँ योभन्दा माथिल्लो लेभलमा कहाँ रहनुहुन्छ भन्दाखेरि आफ्नो पढाइ लेखाइलाई माथिल्लो लेभल अर्थात् कतिपय उपाधिहरू दिन चाहनुहुन्छ नि त, जस्तो कुनै पनि टाइटल दिन चाहनुहुन्छ, डाक्टरले हेर्न चाहनुहुन्छ, शास्त्रीले हेर्न चाहनुहुन्छ होइन, यो विभिन्न प्रकारको चाहिँ गरेर तपाईँले यस्तो पढाइलाई तपाईँ अगाडि बढाउँदै गर्दाखेरि यो पढाइलाई चाहिँ अथवा तपाईँ विद्यार्थीवर्गले चाहिँ यो उपयोग रहन सक्छ, तपाईँलाई राम्रो रहन सक्छ। जति पनि वृश्चिक राशिले यति हेर्दै गर्नुहुन्छ तपाईँको लागि यो समय यो मानेमा राम्रो छ कि तपाईँले यो समय परिस्थितिमा आफ्नो शिक्षा क्षेत्रबाट तपाईँले धेरै फड्को मार्न सक्ने योग छ, शिक्षा क्षेत्रमा तपाईँले धेरै सफलता दिन सक्ने समय परिस्थिति छ। यो समयमा तपाईँको महत्त्वपूर्ण प्रकारको परीक्षाहरू हुँदैछन् भने यो समय तपाईँले सफलता पाउनुहुन्छ। कहिलेसम्म त भन्दा यो सफलता दिन सक्ने समय भयो भनेको मङ्सिर महिनाको 21 गतेभित्र चाहिँ तपाईँले धेरै ठुलो सफलता पाउन सक्ने समय हो। यो समयमा तपाईँले फ्यामिली प्लानिङ गर्दै गर्नुहुन्छ, यो पनि राम्रो समय परिस्थिति छ होइन। तपाईँको लागि यो समय परिस्थितिमा तपाईँले फ्यामिली प्लानिङ तपाईँले गर्नुपर्ने समय परिस्थिति त छैन। अब सन्तान फ्यामिली प्लानिङ त भइसक्यो, तर सन्तानले कस्तो गर्छन् के गर्छन् भन्ने खालको चासो चिन्ताहरू छन् भने यो स्थानको स्वामी नवौँ स्थानमा उच्च रहनुले सन्तानको कमाइ खान सक्ने योग छ। तपाईँले सन्तानको कमाइ खान सक्ने, तपाईँको रिलेसन, तपाईँको सम्बन्धहरू अझ आजलाई मात्रै नभइकन भोलि भविष्यसम्मको लागि अगाडि बढ्न सक्ने त्यो मानेमा तपाईँले हरेक कुराहरूबाट राम्रो लिनुहुनेछ। सन्तानले राम्रै प्रकारका शिक्षा दीक्षाहरू ग्रहण गर्ने, त्यो सन्तानको प्रगति उन्नतिबाट तपाईँ गर्व गर्ने लायकको खालको सिचुएसनहरू, यस्ता खालको घटनाक्रमहरू तपाईँको आफ्नो जीवनमा बन्दै जान सक्नेछ। यो स्थानबाट विचार पनि हेरिने हो। विचार हुन्छ नि, तपाईँले लिनुभएको विचार, तपाईँले राख्नुभएको धारणा त्यो अरूभन्दा फरक रहने गर्दछ, अलिक अरूभन्दा पृथक रहने गर्दछन्। त्यो मानेमा तपाईँलाई यसले सबैभन्दा राम्रो खालको योगहरू पार्नेवाला छन्। जति पनि वृश्चिक राशिको लागि यो स्थानमा बृहस्पतिको यो स्थानको स्वामी उच्च स्थानमा तपाईँ नवौँ स्थानमा गएर जाँदाखेरि तपाईँको लागि यसले के पार्छन् त भन्दाखेरि आजलाई मात्रै होइन, भोलि भविष्यसम्म तपाईँले देख्नुभएको दृष्टि, तपाईँले देख्नुभएको विचार, तपाईँले देख्नुभएको तर्कहरू चाहिँ एकदम धेरै राम्रो हुनेवाला छन्। त्यसैले तपाईँलाई गएर तपाईँमा यस्तो रहन्छ कि कुलदेवताको अथवा अघिल्लो जन्मको कतिपय प्रकारको विशेष भएको कृपाहरू, आशीर्वादहरू, कृपा अनुकम्पा प्राप्त रहेर तपाईँले जीवनमा धेरै उन्नति प्रगतिहरू गर्न सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। यस्तो खालको ग्रहको यस्तो खालको शक्ति, यस्तो खालको इनर्जीको प्रभाव तपाईँलाई जीवनमा विरलै मात्रामा आउन सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँले खानुभएको खानपिनहरू, तपाईँले सङ्गतहरू, विभिन्न प्रकारका उपहारहरू सबै कुराहरू तपाईँलाई प्राप्त हुँदै जान सक्ने समय परिस्थिति यहाँलाई बनिरहेको छ। यो बृहस्पति ग्रह फेरि पुनः यो समयमा जब यहाँलाई गएर मङ्सिर महिनाको 21 गतेसम्म जब नवौँ स्थानमा गएर बस्छ नि, यो समयपछि तपाईँलाई के के सफलता बनाउँछ भन्दाखेरि प्रेममा समस्या आइरहेको छ, प्रेममा सफलता बनाउँछ तपाईँको लागि। जब यो नवौँ स्थानमा मङ्सिरको 21 गतेसम्म तपाईँको प्रेममा सफलता बनाउन सक्ने समय परिस्थिति छ। यो स्थानमा तपाईँको वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुन्छ। यो समय पनि तपाईँलाई वैदेशिक यात्राहरूको जुन यात्राहरू पुरा नभएर तपाईँ तनावमा बसिरहनु भएको छ भने वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने, त्यो काम कार्यहरू बन्न सक्ने महत्त्वपूर्ण समयहरू तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति छ। तपाईँको लागि बृहस्पति ग्रहले तपाईँ कुलकै अलि सर्वश्रेष्ठ तरिकाले अगाडि बढ्ने, तपाईँ आफ्नो आफ्नो परिवारको एउटा महत्त्वपूर्ण गार्जेनको भूमिकाहरू तपाईँले निर्वाह गर्दै जान सक्ने परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँले गुमिसकेका कतिपय कुराहरू पदहरू पाउन सक्ने, गुमिसकेका मान सम्मानहरू पाउन सक्ने परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँले जग्गा जमिनहरू जोड्न सक्ने योग बनिरहेको परिस्थिति छ। जग्गा जमिन जोडिसक्नु भएको परिस्थिति छ। तपाईँले यो समय परिस्थितिमा घर बनाउन चाहनुहुन्छ, घर बनाउन सक्ने परिस्थिति छ। यो जतिको समय तपाईँलाई अरू कुनै समय परिस्थिति रहँदैन। तपाईँले जीवनमा घर बनाउनको लागि समयको लागि जो जग हल्न, जग पूजा गर्ने अथवा जग लाउने के हो छ, यही समय परिस्थिति हो। यसपछिको समय तपाईँलाई गएर 2083 सालको असार महिनाको 19 गते पछाडि मात्रै आउँछ यतिको गोल्डन टाइम। तपाईँले जो कोही टाइममा जो कोही बेलामा यतिको गोल्डन टाइम, यतिको राम्रो खालको समय बिरलै मात्रामा पाउनुहुन्छ तपाईँले। त्यो अन्तर्गतमा यहाँको लागि राम्रो समयहरू बनिरहेको परिस्थिति छ। र तपाईँले यो खालको समय परिस्थितिमा तपाईँको लागि चाहिँ के छ, माताको विशेष प्रकारको आशीर्वादको कृपा पनि पाउनुहुनेछ। दाम्पत्य जीवनबाट तपाईँले जीवनमा धेरै राम्रो खालको वातावरण पाउनुहुन्छ। अथवा तपाईँ म्यारिड लाइफको लागि जोड्नु भएको छ, विवाह भएको छैन, विवाह हुन सक्ने परिस्थिति छ तपाईँलाई मङ्सिरको महिनाको 21 गतेभित्रमा तपाईँले विवाहबारी पनि गएर जोड्न सक्ने समय त्यो खालको वातावरण तपाईँलाई बनिरहेको परिस्थिति छ। जुन यस्तो खालको कारक ग्रह देवगुरु वृहस्पति फेरि पुनः मिथुन राशिमा फिर्ता हुँदैछन्। अब तपाईँ वृश्चिक राशिको लागि अष्टम स्थान भन्ने कि अष्टम स्थानमा जाँदैछन्। अष्टम स्थान भन्ने बित्तिकै के को हाउस हो त भन्दा अष्टम स्थान भन्ने गुप्त रहस्यमयको स्थान हो। यो एउटा के भन्दा गएर तपाईँसँग भएको कतिपय महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरूलाई सहजै तरिकाले मूल्याङ्कन गर्न नसकिने स्थान हो। अर्थात् एउटा हिसाबले हेर्दाखेरि मृत्युको स्थान हो। तपाईँमा भएको ज्ञानहरू कतिपय विषयवस्तुहरू तपाईँसँग यस्तो ज्ञान छ जुनको ज्ञानहरू तपाईँको लागि अथवा समाजको लागि यति धेरै हित गर्छ, तर तपाईँले त्यो लिएको ज्ञानहरू, तपाईँसँग भएको त्यो ज्ञानहरू, ध्यानहरू, आध्यात्मिक शक्तिहरू चाहिँ दोस्रो व्यक्तिलाई दियो भने धेरै राम्रो हुन्थ्यो, तर तपाईँले त्यो कुराहरू दिनै नदिकन अथवा तपाईँले त्यो अर्को मान्छेले सिक्नै नसकिने जस्तो प्रकारको त्यस्तो खालको बहुमूल्य चिजहरू तपाईँ आफैसँग थियो र तपाईँ आफैले लिएर जानुभयो भने लिएर जानुभयो, तपाईँ पछाडि त्यो ज्ञानहरू हस्तान्तरण नभइकन समाप्त भयो भने त्यो चिजको कुनै पनि अर्थ हुँदैन। त्यस्तो खालको गुप्त रहस्यमयका त्यस्ता खालको ज्ञानहरूलाई प्रयत्न गर्न सक्छ अष्टमी स्थान। विशेष तपाईँलाई स्वास्थ्य सम्बन्धीमा प्रयत्न गर्छ अष्टमी स्थानले। स्वास्थ्यमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यमा खानपिनको कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने परिस्थिति यहाँलाई यो बृहस्पतिले पाइरहेको परिस्थिति छ। बृहस्पति भनेको अष्टमी स्थानमा जाने बित्तिकै के छ त भन्दाखेरि पञ्चमेशको स्वामी अष्टमी स्थानमा वक्री भएर यात्रा गर्नु भनेको तपाईँलाई गएर तपाईँलाई एकदमै ठुल्ठुला कन्ट्रीहरूलाई प्रयास गर्दै गर्नुहुन्छ, चाहे अमेरिका हुनसक्छ, चाहे अस्ट्रेलियालाई हुनसक्छ, चाहे क्यानाडा हुनसक्छ, अरू योभन्दा अरू कुनै कन्ट्रीलाई यो प्रयास गर्दै गर्नुहुन्छ। सफलताको समय परिस्थिति छ। त्यो देशतिरको भिसाहरू लाग्ने, त्यो देशतिरको कामहरू सक्सेस हुन सक्ने महत्त्वपूर्णको समय यहाँको जीवनले प्राप्त गरिरहेको परिस्थिति छ। अष्टम स्थान भन्ने चाहिँ यहाँलाई के हो त भन्दा तपाईँको लागि यो मात्रै नभइकन ज्ञानहरू हुन्छ तपाईँले गएर धेरै कुरा सोचिरहन सक्ने, तपाईँ कतिपय कुराहरू सपनाको माध्यमबाट, कतिपय गुप्त रहस्यमयका कुराहरू हुन्छ नि, त्यो तपाईँले इन्टरनेसनल पावरबाट जन्मजातै कतिपय विषयहरू तपाईँले ज्ञानहरू हासिल गर्नुभएको छ। त्यो ज्ञानहरू सहजै अर्को मान्छेलाई गएर दिनु पनि सक्नु भएको परिस्थिति छैन। यस्ता कुराहरूलाई पनि यो अष्टम स्थानले प्रयत्न गर्छ। यो स्थान भनेको ब्याक पेन सम्बन्धीको स्थान पनि हो। ब्याक पेन सम्बन्धीको समस्याहरू आउन सक्छन्, वा त्यसलाई अझ सरल भाषामा भन्दाखेरि ढाड सम्बन्धीका समस्याहरू आउन सक्छन्। यो स्थान आउन सक्ने समस्याको स्थान पनि हो। खुट्टा सम्बन्धीको समस्या आउन सक्छन् होइन, र तपाईँले पाइल्सहरू, कतिपय कुराहरू, हर्नियाहरू, यी विविध प्रकारको कतिपय कुराहरू हुन्छ नि, यस्तो खालका कुराहरूलाई समस्या आउन सक्छन्।
तपाईँलाई गएर चाहिँ यहाँ यसले पार्न सक्ने भनेको कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धीको समस्याहरू आउन सक्ने स्थान हो यो अष्टम स्थानले। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। भनेपछि यो स्थानमा बसिरहेको दृष्टि चाहिँ अलिक बढी शक्तिशाली हुने गर्दछ, राम्रो रहन्छ। भनेपछि कहाँ छ? 12औं स्थानमा छ। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो स्थानले के कुरामा ध्यान दिनुपर्छ त भन्दा 12औं स्थानले कुनै पनि प्रकारको तपाईँले कानुनी केही झैझमेलाहरू, कतिपय विषयवस्तुको महत्त्वपूर्ण प्रकारको सामनाहरू तपाईँले जीवनमा गरिरहनु भएको छ भने तपाईँलाई यो कुराले तपाईँलाई धेरै राम्रो पार्छ। अब त्यो ती मामिलामा कुनै कुनै तरिकाले समस्या समाधान गर्न सक्ने यहाँको यो समय तपाईँलाई बनिएको उपस्थित छ। अबको यो टाइमिङमा तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको पदहरू जुन ठाउँहरूलाई तपाईँले लिँदाखेरि अलिकति बढी धैर्यता लिनुपर्नेछ। जब तपाईँले मङ्सिरको 21 गतेभित्रसम्मलाई तपाईँले चाहिँ कार्तिक महिनाको 2 गतेबाट मङ्सिरको 21 गतेभित्रसम्म चाहिँ पाउँदा त्यो पोस्ट बढ्दा लिँदा तपाईँलाई राम्रो थियो गर्थ्यो भने अब यो टाइमिङमा लिँदा तपाईँलाई गएर तपाईँले लिएको जिम्मेवारी, तपाईँले लिएको दायित्व त्यसलाई तपाईँ आफैलाई भारी पर्न सक्छ, तपाईँ आफैलाई महँगो पर्न सक्छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। यो स्थानमा 12औं स्थानमा रहेको हुनाले 12औं स्थान त इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको बिजनेसको स्थान पनि हो। भनेपछि इम्पोर्ट एक्सपोर्ट सम्बन्धी काम कार्य तपाईँले जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ त्यो राम्रो छ। चाहे त्यो व्यापार हुन्छ, चाहे तपाईँ कुनै पनि प्रकारको काम कार्य हुन्छ अथवा तपाईँले गर्नुपर्ने अरू कुनै सेक्टर हुन्छ नि, त्यो तपाईँलाई राम्रो समय परिस्थिति बन्ने उपस्थित छ। वैदेशिक सम्बन्धीमै रहनुहुन्छ, विदेशतिर रहनुहुन्छ, राम्रो परिस्थिति छ। यो समय तपाईँले गएर कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्म 21 गतेसम्म राम्रो छ। त्यसपछि कन्डिसनमा तपाईँको आफ्नो कतिपय त्यो विभिन्न प्रकारका देशहरूका पिआरहरू लिन चाहनुहुन्छ, यो समयभन्दा अर्को समयलाई राम्रो छ, अलिकति अलिक पछि गर्दा राम्रो छ। यो समयपछिमा तपाईँ आफ्नो पर्खेर हेरेर गर्दा राम्रो रहन सक्ने समयपछि नआत्तिकन नहडबडाइकन अगाडि बढ्नुहोस्। यो समयपछिमा तपाईँको आफ्नो पैतृक प्रकारको प्रपर्टीहरूमा कतिपय समस्या आइरहेको कुरा थियो भने त्यो समस्याहरूलाई पनि तपाईँले समस्या समाधान गर्नको लागि यो महत्त्वपूर्ण सङ्केत तपाईँलाई बनेको पछि छ। त्यो तपाईँको लागि महत्त्वपूर्ण टाइमिङ हो, महत्त्वपूर्ण योग हो। तर यो स्थानमा बसेको देवगुरु वृहस्पतिको दृष्टि चाहिँ अर्को एउटा सातौँ चौको दृष्टि धनस्थानमा छ। त्यो भएको हुनाले तपाईँलाई चाहिँ यो समयपछिमा चाहिँ धन सम्पत्तिहरू त आउन सक्छ तपाईँलाई स्वाभाविक रूपबाट। किन भन्दाखेरि दोस्रो स्थानको स्वामी अष्टम स्थानमा बसेर आफ्नै घरमा पूर्ण चन्द्रले दृष्टि देखिसकेपछि त धन सम्पत्ति लक्ष्मीको विशेष कृपा त तपाईँमा रहनेवाला छ। तपाईँले यो समयपछिमा धन सम्पत्तिलाई तपाईँले सकभर धेरै खर्च गर्नुहुन्न, तपाईँ सकभर जोगाउन चाहनुहुन्छ। सकभर तपाईँ यात्रा गर्दा पनि ला यति खर्च भयो, यति चाहिँ गयो, यसो गरे भयो, यति मात्रै खर्च हुन सक्थ्यो, यति जोगिन सक्थ्यो, यस्तो कुराको हिसाब हुन्छ नि, यस्तो खालको टार्गेटहरू तपाईँले हर हमेसा गरिरहनुहुन्छ। तपाईँ एकदम धेरै आफैमा त भित्री हिसाबको बाटो हो। कतिपय कुरामा तपाईँ देखावटी हिसाबले तपाईँ कतिपय विषयमा गएर मसँग यस्तो छ उस्तो छ भन्न सक्ने, देखाउन सक्ने, फुर्ती फार्ती अलिकति गएर तुजुक होइन मै हुँ भने जस्तो अलिअलि देखाउन सक्ने, यस्तो खालको प्रभाव पनि तपाईँमा रहन्छन्। तर तपाईँले कतिपय कुरालाई भने धन सम्पत्तिले कतिपय विषयवस्तुलाई तपाईँले सकभर अलिक कतिपय कुरालाई देखाउनुहुन्छ, कतिपय कुरालाई देखाउनुहुन्न। बाहिरी कुराको भौतिक जगतकोमा देखेका सामान्य सुख सुविधाका कतिपय कुराहरू देखाउनुहुन्छ भने कतिपय भित्री कुराहरूलाई कतिपय कुराहरूलाई तपाईँले देखाउनुहुन्न। त्यो खालको प्रभाव पनि तपाईँलाई बनिरहेको परिस्थिति जरुरी छ। वृहस्पति ग्रहको यसको एउटा कहाँ छ त भन्दा यसको एउटा सातौँ देखि दोस्रो स्थानमा भएपछि तपाईँ आफन्त नाताको त इष्टमित्रको पनि तपाईँ एउटा आशाको केन्द्र, भरोसाको केन्द्र होइन तपाईँ बन्नुहुनेछ। भनेपछि तपाईँले के छ, आफन्त नाताको त इष्टमित्रहरूलाई नि अब त केही भयो है, के अब केही गर्न सक्छ भन्ने खालको त्यस्तो आश्वासन, त्यस्तो खालको एउटा दृढ, त्यस्तो खालको एउटा सङ्कल्प तपाईँले भिजन, त्यस्तो खालको परिस्थिति तपाईँले देखाइदिनु हुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी शक्तिशाली छ, त्यो मानेमा सबैभन्दा बढी राम्रो छ। यदि तपाईँले यो स्थानमा वृहस्पति ग्रहको दृष्टि रहनुले बोलेर खान सक्ने कुनै पनि प्रकारका पेसा व्यवसायहरू छ नि, त्यो सबैभन्दा बढी राम्रो रहन सक्छ। जस्तो तपाईँ मिडिया सेक्टर चलाउनुहुन्छ, राम्रै खालको योग छ, राम्रो ढङ्गबाट तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ, त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुन्छ। चाहे तपाईँ IT sector, engineer sector रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो छ। चाहे तपाईँ मेडिकल लाइन सम्बन्धी रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै परिस्थिति छ। तपाईँलाको लागि यो समय परिस्थितिमा सबै कुराहरूले, धेरै कुराहरूले तपाईँलाई राम्रो बनाउँदै लान सक्ने परिस्थिति छ। तर यो स्थानमा वृहस्पति ग्रहको नवौँ चौको दृष्टि सुख हाउसमा रहेको हुनाले सुख सुविधाहरू हुन्छ नि, तपाईँले जोड्नुभएका धन सम्पत्ति कतिपय कुराहरू चाहिँ जोड्नु भएको थियो, तर यो कुरा चाहिँ म बेच्न पाएँ भने अझै यस्तो हुन सक्थ्यो भन्ने कुराहरू बेचेर यसलाई यो ठाउँमा जोड्न सक्छु भन्ने कुराहरू छन् भने कतिपय विषयवस्तुलाई तपाईँले सकभर यो समयलाई वेटमा गरेर हेर्नुहोला। सकभर तपाईँसँग भएका जोडिसकेका सम्पत्तिहरू सकभर नबेच्नुहोस्। तपाईँले आजलाई मात्रै सोचेर होइन, भोलि भविष्यसम्मको लागि त्यो मार्ग देखाउन सक्ने, बाटो देखाउन सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त गरिरहेको परिस्थिति छ। र त्यो मानेमा तपाईँको लागि राम्रो समय परिस्थिति यहाँलाई जीवनले पाउनेवाला छन्। जति पनि तपाईँ वृश्चिक राशि हुनुहुन्छ, यो स्थान भनेको तपाईँको माताको स्थान पनि हो, सुख सुविधाको स्थान पनि हो। भनेपछि तपाईँले के हुन्छ, माताले पनि तपाईँको अभिभावकले पनि तपाईँलाई गएर राम्रो प्रकारको गाइडलाइन एउटा दिनुहुनेछ। तपाईँ त्यो मानेमा पनि तपाईँले माताको पनि मन जित्नुहुनेछ, त्यो मानेमा राम्रो छ। माताको लागि मातालाई तपाईँले गर्नुपर्ने कतिवटा विभिन्न प्रकारका माध्यमहरू हुन्छ नि, जतिको कतिपय माताको कुनै पनि इच्छाहरू होला, चाहना होला, कतिपय महत्त्वपूर्ण प्रकारको शक्तिपीठहरू होला, दर्शन गर्नुपर्ने कतिपय स्थानहरू होला, त्यो दर्शन गर्ने कतिपय कुराहरू तपाईँले यो ठाउँमा जान पाए हुन्थ्यो परिवारसँग, अथवा मलाई यो ठाउँमा लैदिए हुन्थ्यो भन्ने कुराहरू आश्वासन छ नि, त्यो कुराहरू पनि तपाईँले पुरा गरिदिनु भयो भने अझ तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँमा माताको रहनेवाला छन्। त्यो भएर माता खुसी रहनुभयो भने तपाईँलाई गएर यस्ता सम्पत्तिहरू, भौतिक सुख सुविधाको कुराहरू तपाईँले योभन्दा धेरै जोड्न सक्ने सिचुएसनहरू बनिरहेको उपस्थिति छ। तपाईँले गएर जग्गा जोड्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ वा घर बनाउन सक्नुहुन्छ। विशेष प्रकारको कृपाहरू जोडिन सक्ने खालको योग छ। समाजमा तपाईँ एउटा राम्रै प्रकारको मान सम्मानहरू तपाईँले पाउनुहुनेछ। यो मानेमा तपाईँको लागि त्यस्तो खालको एउटा सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई लिएर आइरहेको उपस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा, जन्मकुण्डलीमा चाहिँ कुन खालको ग्रहको गोचरहरू बनिरहेको परिस्थिति छ र यहाँको लागि त्यस्तो खालको समयपछि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। त्यो भएको हुनाले तपाईँको आफ्नो जन्मपत्रिका देखाउनको लागि, जन्मपत्रिका हेर्नको लागि, चिना टिप्पणहरू देखाउनको लागि तपाईँलाई मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। तपाईँले यो वाट्सएप नम्बर यहाँको लागि चाहिँ औँसीको दिनमा र बुधबारको दिनमा सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा यहाँलाई यो सुविधाहरू रहने होला नै छन्। त्यसैले अनलाइनबाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिनु होला भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदा नै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।